चिसो हुँदै जाँदैछ यार, उकालो लेकै पर्छ नि त नि भेडेटार। आज टुम्पु हो यो, टुम्पु भनेर बुझ्दैन नेपाली भाषा के हो?
पुन्टु।
के अरे दाइ, यता हेर्नु त।
पुन्टु हो, पुन्टु।
यहाँ माथि किनेर होला मजाले बस्दैन है। अनि पाथीभरा दर्शन गर्दै छुट्टै मजा छ नि साथीभाइहरू, आउनु होला। यो चाहिँ भेडेटारको पाथीभरा हो, ठुलो पाथीभरा ताप्लेजुङ हो, त्यहाँ पनि जानु मन लागिरहेको छ, एक दिन अवश्य पुग्नेछु। आम्मा मलाई पनि अरे 5 मिनट चाहिँ डेन्जर होइन, यहाँ त मुत्नु हुँदैन दाइ, 5 मिनट गर्नु हुँदैन नि, फेरि झरी जान्छ को।
माथि टोइलेट थियो नि।
साथीहरू अलिअलि कमेडी नै यो, जस्ट नराम्रो नसोचिदिनु होला। हेलो बेबी, बेबी कोसँग आएको बेबी? हेलो नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब साथीहरूलाई स्वागत छ आजको मेरो भिडियोमा। तपाईँहरू सम्पूर्ण है त साथीहरू है, आज चाहिँ हामी कहाँ गइरहेको छु भने चाहिँ म चाहिँ अहिले भेडेटारको पाथीभरा मन्दिरमा दर्शन गर्नका लागि जाँदैछौँ। हामी सबै मिलेर दिदी दाजु अनि म देमा बोजु भएर जाँदैछौँ दर्शनको लागि। भाकल पनि छ है, त्यही कारणले जाँदैछौँ। यो चाहिँ अहिले यो बाटो चाहिँ भेडेटारको उकालो बाटो हो। हामी चाहिँ सबसेभन्दा माथि टपतिर आइसकेको छौँ। यस्तो शीतल हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि ब्याकग्राउन्डको हरियाली वन जङ्गल एकदम सुन्दर देखिरहेछ। हाम्रो दाईहरू चाहिँ अगाडि जानुभएको छ। यस्तो टर्निङमा त बढी उ गर्नुपर्छ यार, जिरोमा काट्नुपर्ने हुन्छ, यति धेरै आउँदो रहेछ यार। अनि यस्तै छ, उकालो लागिँदैछ, एकदम चिसो फिल हुँदैछ। जति उकालो लाग्यो त्यति चिसो फिल हुँदै जाँदैछौँ है। अनि बोजू मैले अहिले बोकिरहेको छु, त्यही कारणले गर्दा पनि म स्लोली कुदाइरहेको छु है, किनभने अब बोजूहरू त नि अब पाएको उमेर हो, त्यही कारणले गर्दा अलिक अशक्त हुनुहुन्छ, त्यही कारणले गर्दा पनि अलिकति बिस्तारै लैजाउँ भन्ने भएकोले म बिस्तारै कुदाउँदैछु। दाईहरू चाहिँ तुफान भागेको छ, यसलाई त अगाडि खोसाउनु पर्यो नि। आम्बो कस्तो चिसो हुँदै जाँदैछ यार, उकालो लेकै पर्छ नि त नि भेडेटार। आज चाहिँ भेडेटारको पाथीभरामा जाँदैछौँ। त्यहाँका पाथीभरा वा आसपासको के कस्तो दृश्यहरू छन् म तपाईँहरू भिडियो मार्फत देखाउने नै छु। भिडियो स्किप नगरी हेरिदिनु होला साथीहरू है त। अनि यस्तो उकालोमा आइसकेको छु, चिसो पनि त्यस्तै बढिरहेछ, ठाउँ ठाउँमा मिरर राखिदिएको रहेछ, एकदम राम्रो गर्नुभएछ। चिसो चिसो भइरहेछ एकदम है। तलतिर चाहिँ कस्तो गर्मी थियो। यदि तपाईँहरू शीतल खानु मन छ भने भेडेटार आउनुहोस् है, को को आउनु भएको छैन, प्रायः सबै नै आउनु भएको छ मलाई थाहा छ, र पनि यसो जानकारी गराइदिएको। हामी चाहिँ लगभग अब चाहिँ आइसक्न आँटेको छौँ है। यो यस्तो राम्रो बाटो पनि छ, हाइवे यतिको त हुनुपर्छ। आनन्द हुँदैछ, गर्मीले थरै मरेको झन्डै है, धरान त त्यत्तिकै पनि गर्मी छ। अनि यो उकालो भेडेटारको बाटो शीतल साथमा हुँदैछ। आहा क्या मजा आइरहेछ। आमामामामामा कुहिरो त नि छपक्कै बसेको रहेछ त, केही देखिरहेको छैन। जाडो पो भयो त नि। दाईहरू चाहिँ तुफान दिएछ है साथीहरू। अब चाहिँ हामीले पाथीभरा प्रवेश गर्न आँटिसक्यौँ भनौँ न है। अब नजिक नजिक आइसकेको छ। यस्तो चिसो, आमामामामामा लु यहाँ मासतिर त खतरा चिसो रहेछ त। हो आज त जाडो हुन्छ कि क्या हो। आमामामा यो गाडी त नि थोडा धुवा फालिरहेको छैन त नि।
आम्मो, एउटा बसले नि यहाँ ओभर्ट्ने रहेछ, कसरी ओभरटेक गरौँ हौ साथीहरू। आम्मामामा, यो बस त लु काम छैनको रहेछ। त्यही त, साह्रै पारिदियो नि। आम्मामामा,
अघि अघि जान्छ।
ए अगाडि रहेछ अनि पो रहेछ। ल यो चाहिँ भेडेटार, भाइरल भेडेटार, यहाँ चाहिँ धेरै खिच्ने गर्छन्। त्यही त, नडराई बस्नु ल बोजु, नडराई बस्नु है, केही पनि हुँदैन, म लडाउँदिनँ के त नि। कुनै त डराउनुहुन्छ अनि। यहाँ साँघुरो बाटो छ, त्यही भएर पनि अलिक ढिलो। हजुर हजुर हो नि। ए होइन नि, यो बसले साह्रै पादियो ल लु, साह्रै पादियो। बोजूलाई अब गाह्रो भयो होला। हत्तेरिका, कति साह्रै सबै यो बिग्रिसकेको रहेछ बोजू। ल प्रवेशद्वार आइसक्यो, हामी चाहिँ फाइनली आइसकेको छौँ भेडेटार चाहिँ। अब चाहिँ उता भेडेटार बोजू। हजुर, आम्मा साह्रै पाद्यो यो हो। ल भेडेटारको चिसो हावा खाँदै आइपुग्यो भनौँ है। आहा, ल हामी चाहिँ अब टुप्फन यता जानु पर्नुहुन्छ, पाथीभरा यता हो। हामी चाहिँ फाइनली आइसकेको छौँ। अनि ब्याकग्राउन्डमा हेरेर थाहा पाउनुभयो होला होइन, यो चाहिँ पाथीभरा जाने बाटो। अनि यहाँ चाहिँ धागोहरू पनि पुरा यो तान्छ क्या है, हामीले चाहिँ छैन। अनि यता हाम्रो दाइहरू डेमोहरू जाँदैछ, सफा छ यहाँ चाहिँ। पाथीभरा भन्ने, पाथीभरा माता भनेको सफाइमै बस्छ नि त, त्यही भएर पनि एकदम सफा छ। अनि यहाँ डस्टबिनहरू राम्रो राम्रो व्यवस्थापन गरेको रहेछ है। यो चाहिँ एकदमै राम्रो हो नि त है, फोहोर भनेको यहाँ पिटिक्कै छैन, एकदम सफा दामी लाग्यो। अनि साइड साइडमा यहाँ पर पार्टीहरू पनि है, त्यो बस्ने ठाउँहरू यस्तो राम्रो बनाउनु भएको रहेछ, जे होस् एकदम राम्रो छ।
जङ्गल जङ्गल साइड भयो।
अनि यता यी फुलहरू पनि रोप्दै रहेछ। अनि आजको मौसम यस्तो छ, शीतल छ, मजा भइरहेछ।
यहाँ
यहाँ हाम्रो भाकल पनि छ, बोजूहरूको कुखुराहरू दुईटा बोक्दै हुनुहुन्छ।
खाना।
आहा, यहाँ यस्तो रमाइलो छ है साथीहरू, मौसम आजको पनि हेर्न सक्नुहुन्छ, केही देखिरहेको छैन, नजिक चिसो एकदम है, त्यति गर्मी छैन नि त नि।
एकदम चिसो छ, चिसो कुल
यो चाहिँ हार्दिक श्रद्धाञ्जली यस्तो उयो राखिदिएको रहेछ
धरानमा गर्मी छ।
मरेको मान्छे राखेछन् कि
यहाँभित्र हो।
ए भनेपछि गुम्बा बनाएको रहेछ क्या।
ए तपाईँको यहाँदेखि चाहिँ ऊ गर्नुभएको रहेछ है।
यो पहिले जिउँदै बनाएर राखेको छन्, मरेपछि
हजुर, तपाईँको अब यो टिकटकतिर देख्नुभयो हुँदैन, यो चाहिँ यो उयो नै बाकस बनाएर
बाकसमा उतातिर राखिसकेछन्, उता पल्लोमा
ए रेडी पारिसकेको
रेडी पारिसकेको उयो हेर्नु न उयो।
त्यो वल्लोमा बुढा अहिले जिउँदै
माथि त्यो मुडे ए कहाँ पो मुडे बा
यही धरानमा बस्ने मान्छे हो।
साथीहरू यो चाहिँ है एउटा लास हार्दिक श्रद्धाञ्जली भनेर लेखेको छ।
के भन्नुभएको मैले बुझेँ। यो जान कि मुडे बास दुई अगाडि च्यान बनिरहनु अनि म ऊ खोक्दो म खोक्ने काम
यो चाहिँ है अगाडि नै च्यान बनाएर यो छ नि, हो यहाँदेखि हाल्नु भएको रहेछ, यो भित्र छ च्यान। अनि यही पार्टी होला राखिदिनु भएको उहाँहरूले,
अनि नमरी हार्दिक श्रद्धाञ्जली भनिरहेछ।
त्यो श्रद्धाञ्जली हो के अरे त्यहाँ राखिसकेछन् एउटा आमा बितिसकेछन्,
राखिसकेको क्या दाइ। दाइ उयो घर बनाएको क्या रेडिमेड त्यहाँदेखि हालेको छ क्या, त्यो भित्र छ।
ओको सिवाडा अगाडि नै चौतारो बनाइराखेको हो क्या उनीहरूले बनाइराखेको, तल
अगाडि नै चौतारा बनाएर राखेको हुन्छन्,
टिकटकमा देख्नु भएको छैन,
यो सबै अन्डरग्राउन्ड बनाइराखेको हुन्छ।
अन्डरग्राउन्ड बनाएर होइन त्यहाँभित्र छ।
त्यही भित्र राख्दैछन्, मुढेबारी राख्दैछन्।
उयोदेखि क्या चारपट्टि छ नि, त्यहाँदेखि राखेको हो
अझै कति लाग्छ माथि पुग्न अङ्कल?
10 मिनट लाग्छ।
लाग्छ।
10 मिनट। म तलै 10 मिनट भन, फेरि यहाँ 10 मिनट।
पाथीभरा मन्दिर वरिपरि जसरी फोहोर नगराउँ ए हो नि, सफा छ है।
अरू मुडे बास्दैछ भने ल अगाडि अगाडि।
बोक्ताङ डाँडा दाइ कस्तो थियो, कस्तो लाग्यो?
बोक्ताङ हाम्रो 2 दिनको भ्रमण भयो, उतै सुताइ भयो।
रहेछ तपाईँहरूको।
हाम्रो यात्रा भनेको केराबारीदेखि 1 बजे हिँड्यो, बोक्ताङ 3 बजे पुग्यो।
आमामा भाइरलसँग अनि खतरा खिचिएछ त नि।
भाइरल। अनि मेरै नानीसँग पनि खिचेँ।
अनि दाइ यस्तो पनि दिनुभएको थियो त यसरी।
कहाँ दिएको छुइनँ त्यसरी।
ए त्यो स्टोरीमा के उमा देखेको मैले, को हो त्यो चाहिँ?
ए छ्यामा छ्यामा।
ए सफा छ, यसरी पैदल मारेर जानुपर्ने हुन्छ होइन।
त्यो होइन, मलाई थाहै नभई त्यो स्टोरीमा कसरी पस्यो क्या, त्यही थाहा भएन क्या।
के हुन्छ त, राम्रै थियो त नि, किन आत्तिनु?
होइन, राम्रै थियो र पनि त अब नबुझ्नेले त आह उसको केटी रहेछ भन्ने हुन्छ नि त।
त्यही त म पनि त नि ओहो हाम्रो सोल्टिनीहरू लिएर जानुभएको क्या भनेर सोचेको थिएँ मेरो मनमा नै चाहिँ अब, तर हरेक तरिकाले सोच्दाखेरि होइन त्यस्तै हुन्छ।
अब सोच्नेले त्यसरी सोच्छन्।
इ यहाँ मासतिर हरियो
हाम्रो गाउँमा गोठालो गर्ने ठाउँ यस्तै हुन्छ।
यस्तै हुन्छ नि। यहाँ तल पनि है साइड साइडमा पार्टीहरू बनाउनु भएको रहेछ।
फलाना भन भन्ने।
जे होस् सफा है।
हामीलाई त 10 मिनट पनि लागेन होला तल।
ए अलिअलि त भयो होला नि। हाम्रो कुखुराहरू, कुखुरा यहाँ चाहिँ टुम्पु हो यो, टुम्पु भनेर बुझ्दैन नेपाली भाषा के हो?
पुन्टु पुन्टु
के अरे दाइ यता हेर्नु त।
पुन्टु हो पुन्टु।
आक्का
यो भित्र पनि देखाऊँ न, हाम्रो फोहोर फाल्ने ठाउँ यसरी।
यसरी है साथीहरू, फोहोर चाहिँ नफालौँ, यहाँ राखिदिनु भएको छ। अनि त्यही भएर नि सफा छ त हाम्रो पाथीभरा। पाथीभरा माता भनेको सफा बस्छ क्या।
यसलाई के भन्छ?
अनि यसलाई के भनिन्छ?
भोगटे।
भोगटे।
यसको रक्सी
यहाँ टालटुल गरेको छ दाइ, नगर्नु न यहाँ।
टालटुल गरेको होइन क्या, अस्ति गरेको हो क्या।
टालटुल नन स्टप तपाईँ त है दिँदै हुनुहुन्छ, आज पनि काम परिगयो।
अब शनिबारै फेरि पूजा जानु, ए मङ्गलबारै पूजा जानु पर्ने, अर्को मङ्गलबार फेरि।
ए ल साथीहरू, अब चाहिँ हामी माथि मन्दिरमा एकैचोटि भेटौँला है।
ए म घाँस काटेको रहेछ कि के हो कि
भिडियो चाहिँ अब यता दर्शनको लागि आइसकेको छौँ। यहाँदेखि सुरु हुन्छ, यहीँदेखि यस्तो छ हाम्रो मन्दिर, पाथीभरा मन्दिर हाम्रो सफा छ साथीहरू है। ल अब दर्शन गर्नुपर्ने हुन्छ है। भिडियो चाहिँ कसले खिचिदिने हो त्यहाँ तपाईँको माथिल्लो।
ल हाम्रो साइला भ्लगले पनि सुरु गर्दैछ।
जसको छैन
गेल
नत्र त नि यहाँ माथि किनेर होला मजाले बस्दैन त हौ।
भएन सर।
दुधो भएर बस्नु त नि
ल ल जाऊँ जाऊ ल पूजा गर्नु।
रहेनछ
पैसा पनि चढाउनु पर्ने
पैसा दिन्छ तल एउटा पुगेन
हो त्यहाँ सबै होला।
भयो अब
तपाईँको टर्न कि एकछिनमा गर्नु?
गर न।
देमा कता जानुभयो?
ऊ साइला। ए
ओ खाको मेट भन्नु कि
यहाँ चाहिँ तिन फन्को घुम्नु पर्ने, तर कहाँदेखि घुम्नु पर्ने दाइ? कसरी? खोइ खासै यसरी हो, तिनपल्ट है दाइ।
त्यहाँ उसिन भएर
ल रक्षा गरौँ है, चिताको पुरा होस्।
है फोटो खिच्नु पर्ने छ है।
दुई भयो नि,
अब यसले चाहिँ दुई हुन्छ कि
तिन भयो। ल
तिन भयो होला। सर भएको छैन हाम्रो।
हो र। ल अब चाहिँ टिका लगाउनु पर्ने हुन्छ। ल यहाँ दाइको पालो, खासै भिडियो पक्रिन दिने मान्छे भएन साथीहरू, मिलाएर हेरिदिनु होला है त। यस्तै भिडियो पार्ने मान्छे भए राम्रो हुन्थ्यो, राम्रोसँग दर्शन गरियो है। भिडियोमा चाहिँ कैद गर्न सकिएन साथीहरू। माता है धेरै मान्नुपर्छ हाम्रो
मेरो फोटो खिच्नु
पाथीभरा माता। दर्शन पनि राम्रोसँग गरियो भनौँ न है। यो चाहिँ बाटो यहाँ पर नै छ, कस्तो राम्रो भवन बनाएको छ है, तर पुरै यहाँ हुस्से परेको छ अनि राम्रो देखेको छैन।
यता तलतिर त्यस्तै हो।
यसरी भएर जानुपर्छ। एकछिन जाउँ दाइ तलतिर। अनि तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रो चाहिँ खिचाएर देखाउन पाइएन भनौँ है, खिच्ने मान्छे भएन, त्यही कारणले गर्दा पनि राम्रो भएन साथीहरू, माया नगरिदिनु होला है। रमाइलोको साथ गरियो। अनि अन्त कस्तो कस्तो राम्रो छ क्या।
त्यो पर जाउँ न, टाढो हो।
अनि हेर्नु न साथीहरू, भवन कस्तो राम्रो बनाएको रहेछ है। अनि यहाँ चाहिँ प्राय सबै हुस्से परिरहन्छ, त्यही कारणले गर्दा राम्रो देखेको छैन। यस्तो सिँढी भएर जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ है माता एकदम मान्ने गर्छौँ।
टक्कै लाएरै आएको, उहाँ त खोलेर आएको यार।
केही पनि हुन्न हौ यो त होइन, यस्तो राम्रो छ साथीहरू। हामी फर्किँदाखेरि खिचौँ ल यहाँ दाइ, दामी देखिँदो रहेछ नि त, तर हुस्से परेको रहेछ। यो चाहिँ के हो, सल्लाह है?
सल्लाह
अब यस्तो पो हुँदो रहेछ है। कस्तो राम्रो यार, एकदम पिसफुल ठाउँ, माता बस्ने ठाउँ भनेको यस्तै हो नि।
मेरो त ओइ फायरिङ प्लगहरू के भएर कसम तेल त अस्ति फुल बनाएको होइन, कसम तेलै सकिसक्यो।
के हो?
अघि 500को हालेको, त्यो पनि अघि नै रिजर्भ गयो।
सकेको थियो होला नि। उयो फेर्नु भएको छैन फाइलिङ प्लगहरू?
छैन, अब गएर देखाउनु पर्यो नि त।
ए ल साथीहरू, यहाँ चाहिँ राम्रो बस्नको लागि एकदमै रमाइलो रहेछ साथीहरू। वा जे होस्, यस्तो शान्त भएको ठाउँमा माता बस्छ क्या है, पाथीभरा माता। वा यस्तो बब्बाल शीतल भइरहेछ साथीहरू। दाइसँग आएको छु म चाहिँ, हाम्रो बोजूहरू फोटो खिच्दै हुनुहुन्छ पर दाइहरू। ल अब चाहिँ भिडियो बिस्तारै बिस्तारै समाप्त गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ फोटोहरू खिचेर हामी जान्छौँ है, हेर्दै गर्नु होला।
ल है साथी हो, आयो है हाम्रो पाथीभराको एकदम मौसम कुल कुल चिसो
चिसो छ होला, आउनु न तपाईँहरू, पाकेर मर्नुभयो होला तराईतिरको, हाम्रो जस्तो हुनु पऱ्यो नि त ठन्डी।
ठन्डी महिना।
साथमा यहाँ मनोरञ्जन लिँदै है, अनि पाथीभरा दर्शन गर्दै छुट्टै मजा छ नि साथीभाइहरू, आउनु होला। यो चाहिँ भेडेटारको पाथीभरा हो, ठुलो पाथीभरा ताप्लेजुङ हो, त्यहाँ पनि जानु मन लागिरहेको छ, एक दिन अवश्य पुग्नेछु। यस्तो छ भेडेटारको वरिपरि हेर्न सक्नुहुन्छ, फुल छ। ल जाऊँ दाइ, फोटो खिच्नु नै यहाँ राम्रो देखिन्छ।
हेर्नुहोस् है हाम्रो गुराँस।
गुराँसहरू पनि पाउँछ है साथीहरू।
ए त्यो गुराँस मात्रै के, हाम्रो झेझेमा पनि पो पाउँदो रहेछ त्यही त सबै
यो चाहिँ पदमार्ग हो दाइ,
होला जस्तो लाग्यो।
होइन हौ यहाँको दाइ।
होइन, के गर्दै हुनुहुन्छ हौ? यस्तो दामी।
ल आजको मौसम चाहिँ यस्तै है।
भरे आउँछ दाइ हेर्ने है। यहाँ चाहिँ यो सहिद भएको हो। आम्बो, मेरो बाउको नाम पो छ त यहाँ त, हेर्नु त। स्व हस्तबहादुर आङदुङ लिम्बू पो रहेछ, तर विष्णु पादुका लिम्बू। ए विष्णु माया, विष्णु पादुका पऱ्यो लास्ट होइन,
विष्णुमाया 6 बजे डाँडा
जस्तै भयो त यार। आम्बो, ल ल कमेडी भयो भरे अब हाइलाइटमा
जन्म हाम्रो चाहिँ यता चाहिँ
लास्ट झट्टै त विष्णु माया पो रहेछ त नि।
विष्णुमाया लिम्बूमा हाम्रो विष्णु पादुका लिम्बू भाइले भन्नुभयो। ल ठिकै छ, त्यो मिलाएर बुझ्नु होला। देखाइ
मेरो इङ्ग्लिस भाइरसको उयो एउटा ऊ छ नि, भाइरसको उसो साथी के भन्छ,
आडेपाडेको
आडे आडेको त्यहाँ मात्रै इङ्ग्लिस भन्छ, भरे त अर्को भनिदिन्छ होइन। म पनि भन्नु पनि क्या
त्यहाँ मिलाएर हेर्नु होला, त्यहाँ विष्णु माया छ कि विष्णु पादुका माया छ।
कमेन्ट हान्छ को साथीहरू त यहाँ माथि पनि आइपुगेको रहेछ,
मिलाएर हेर्नुहोस् है, मिलाएर हेर्नुहोस्। यता चाहिँ हाम्रो
यहाँ पनि रहेछ त ऊ, त्यही हो।
त्यही हस्तबहादुर
अनि नरमाया कुरुङबाङ
निङलेकुको कुरुमबाङ्ग हो।
ल। अनि यहाँ माथि पनि एकदिन आउने नै जे होस्, एकदम राम्रो ठाउँमा है,
हाम्रो साइला ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
माया गर्नु आउनु। ल, यो चाहिँ हाम्रो मन्दिर हो, हामीले चाहिँ दर्शन पनि गरिसकेको होइन। खोइ दाइहरू आउनु ल।
Do like, share and subscribe our channel.
हाम्रो ल
यता साइडको है यस्तो छ। अनि आजको वेदर आम्मामा चिसो छ, तर अहिले गर्मीको कारणले गर्दा मजा आइरहेछ। खोइ कुखुराहरू कहाँ मार्नु दाइ? कुखुराहरू कहाँ मार्नु? यही भुत्लाएर लानुपर्ने होइन, भुत्लाएर यही लानुपर्ने होइन हो र? ए यहाँ चाहिँ ठुलो रहेछ है ऐना, दामी देखिरहेको छ, सेतो लगेर आएको म। आमा कहाँ खायो त हौ? लाग्यौँ हामी चाहिँ साथीहरू, अनि गेटमा आइपुगेको छौँ अहिले चाहिँ।
माथि चाहिँ के हो, माथिको शिव मन्दिर
शिव मन्दिर सासु के हो देखिँदैन त, उहिले केही गर्दैन।
के हो, सागुरी
सागुरी भन्छ।
गाविस छ भेटा यहाँहरू
कहाँ सागुरी छ हौ त्यहाँ? सागुरी माथि माथि कि गति हौ,
त्यहीँ गएर हेर्नुपर्छ।
टाढो यो पुरा कुहिरो लागेको छ। अनि राम्रै
जुम हानिदिउँ न, जुम। ए अब चाहिँ देखियो, सागुरी गढी नै हो क्या, सागुरी गढी गाउँपालिका छ भेटार।
जाउँ हानिदिउँ त,
यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। त्यहाँ पनि मन्दिरै रहेछ, तर के मन्दिर हो हामीलाई थाहा भएन।
सगुरी गढी नै रहेछ। जे होस् जाउँ, धेरै तान्यो जाउँ।
ल मेरो साथीहरू खानु पाएर यसरी मोटाएका छन्।
कि हामी पनि बसौँ त नि होइन?
भन्दैछु त
ल खिच्नुपर्छ नि दाइ। अब हामी चाहिँ यहाँ फोटो खिचेर जान्छौँ साथीहरू है त।
होइन,
आजको भ्लग चाहिँ राम्रो भएन।
जस्तै फाइल तैँले त्यो हो, त्यो आइडिया चाहिँ ठिक छ। जस्तै यहाँको डिपिआर एक पार्ट गर्नु, त्यो डिपिआर एक पार्ट गर्नु, तर जस्तै ऊ गर्दाखेरि अब
यो फाइल हो, एउटा फाइल भयो। फाइल
हाम्रो जुत्ताहरू कहाँ चाहिँ हुनुहुन्छ?
भएको ठाउँमा
कस्तो शीतल है,
अब खुट्टा धुनु पर्ने हुन्थ्यो, पानी छैन।
गाह्रो गाह्रो
चाहियो, जाडो हुन्छ त।
हो नि। अब जुत्ता लाउनु पर्ने होइन, जुत्ताको हालत पनि यस्तो छ, गाह्रो गाह्रो छ। ल हेलो बेबी, बेबी कोसँग आएको बेबी? मेरो बेबी, बेबी जस्तै छ नि त साथीहरू। यहाँ चिन्डो पनि रहेछ साथीहरू, चिन्डो। आँखा लोभी मन पापी भुटुकै परे म।
भुतुकै परेछ।
अनि अर्को
ए साको साको मकैको त्यहाँ रातभरि भुटुवा।
हे भगवान,
यो शम्भुले घाँस खाए हुँदैन र,
ए
किन भातै खानु पर्छ र?
हे भगवान होइन।
ए भगवान, मका चाहिँ बम्मा आउन दिखाएको छ।
आम्मा मलाई पनि अरे 5 मिनट चाहिँ डेन्जर लागिरहेछ मलाई है, गाह्रो छ। टोइलेट चाहिँ छैन हौ दादा, सार्वजनिक टोइलेट यहाँ आवश्यक देखिन्छ होइन। यहाँ त मुत्नु हुँदैन दाइ, 5 मिनट गर्नु हुँदैन नि, फेरि झरी जान्छ को।
उहाँ माथि टोइलेट थियो नि,
साथीहरू अलिअलि कमेडी नै यो, जस्ट नराम्रो नसोचिदिनु होला।
झरी जान्छ।
आमामा हाम्रो किरण दाई बेबी बेबी
देखेको बेबी।
बेबी, हाम्रो बेबी त नि।
शनि मन्दिर चाहिँ माथि हो,
शनि मन्दिर कहाँ छ? यहाँ माथि छ
यहाँ माथि हो हाम्रो शनि मन्दिर चाहिँ। यहाँदेखि 5 किलोमिटर उकालो चढ्नु पर्छ।
शनि मन्दिर। ए दाइले सब थाहा छ होइन, सबै नि। पहिला कम्ता हो अनि जवानमा त ल अझै साउन्ड पनि हालिदिन्छु नि फेरि। दाइ यो के हो?
यो चाहिँ हाम्रो सेम तिनजुरेमा थियो यस्तै
तिनजुरे होइन यो एटेका, यो त दुईटा जना हो दाइ,
माथि त्यस्तै छ। त्यहाँ
दुइटै जना हो होइन।
त जुन यस्तो खालको छ क्या, यस्तो खालको।
तपाईँले अस्ति फोटो हाल्नु भएको होइन पहिला, कसम अझ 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 त्यो बिचमा होइन सेतो पनि होइन।
पहिला टुन्टुरे कसले पो कमेन्ट गरेको थियो टुन्टुरे भन्ने।
ल हामी चाहिँ अब फेरि गेटमा आइसकेको छौँ। यो चाहिँ के कहाँ लानु आँटेको हो यो बाटो चाहिँ है?
फाइनल गाइज, पाथीभरा मन्दिरमा विष्णु पादुका लिम्बू पनि रहेछ।
मलाई दाइले पुरा जिस्काइराख्नु भएको छ क्या अहिले। अघि चाहिँ पर सहिद भएको एउटा के भन्छ शिलालेखमा नाम लेख्नु भएको थियो विष्णु माया भनेर हो रहेछ।
हाम्रो गाउँमा त्यस्तै छन्।
मैले त विष्णु पादुका भनेर भनिदिएको त पुरा अघिदेखि मलाई यहाँ जिस्काइराख्नु भएको छ दाजुले। यो बाटो चाहिँ कहाँ जाने हो को नि, अस्ति आउँदाखेरि भर्खरै बनाइरहेको थियो। यस्तै भयो भिडियो, तपाईँहरूलाई अब के कस्तो लाग्छ
अब
अनि सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा आउँछ भेट्नेछौँ साथीहरू।
नेक्स्ट भेटारदेखि ओह्रालो।
ल।